साथीहरू, विभिन्न सरकारी कामकाज वा व्यक्तिगत प्रयोजनका लागि अत्यन्त आवश्यक हुने डकुमेन्ट कोलाज, सिम्पल भाषामा भन्नुपर्दाखेरि नागरिकताको अगाडिको र पछाडिको भाग एकैचोटि जोडेर कसरी फोटो बनाउने भन्ने विषयमा चाहिँ यो भिडियो बनाइरहेको छु। त्यसको लागि चाहिँ तपाईले सिम्पली आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरलाई ओपन गरिसके पछाडि तपाईले यहाँनिर एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब भनेर यहाँ माथि सर्च गर्नुहोस्। पिक्सल ल्याब आइसके पछाडि यो पी लेखेको एप्लिकेसन चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल छ। ब्याकमा जाउँ। ब्याकमा गइसके पछाडि चाहिँ हामी पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्छौँ। पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गरिसके पछाडि यहाँनिर तपाईले तल माई प्रोजेक्टको छेउमा चाहिँ विभिन्न ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामी व्हाइट छान्छौँ। त्यस पछाडि हामी यसलाई राइटतिर स्क्रोल गरेर व्हाइट बनाउँछौँ। त्यस पछाडि हामी सिम्पली यो थ्री डटमा क्लिक गर्छौँ, इमेज साइजमा जान्छौँ, विड्थ राख्छौँ 400 अनि हाइट राख्छौँ 600। त्यस पछाडि हामी सिम्पली ओके गरिदिउँ। त्यस पछाडि हामी यहाँनिर यो एदेखि यताको यो सिल्डवाला अप्सनमा क्लिक गरौँ। त्यस पछाडि यहाँनिर इम्पोर्टमा जाउँ अनि आफ्नो डकुमेन्टलाई यहाँ तानौँ है त। आफ्नो डकुमेन्टलाई तान्नको लागि यहाँ थ्री डटमा थिचेर तल ग्यालेरीमा जाउँ। ग्यालेरीमा गइसके पछाडि मैले चाहिँ एल्बममा राखेको छु, तपाईँले पनि एल्बममा राख्नुहोला, सजिलो हुन्छ ल। त्यस पछाडि यहाँनिर मेरो नागरिकतालाई चाहिँ नि म टक्क यहाँ ल्याउँछु। त्यस पछाडि अब यो बाङ्गो टिङ्गो भएको छ भने टक्क यो गोलो गोलो थिचेर यसलाई घुमाएर पोजिसनमा ल्याउँ। अनि त्यस पछाडि यसलाई मिलाएर टक्कसँगले मिलाएर चाहिँ क्रप गरिदिउँ। त्यस पछाडि यहाँ राइटमा ओके थिच्दिउँ। त्यस पछाडि हेर्नुहोस् त यहाँ निकै ठुलो आयो यो नागरिकता। त्यसको लागि चाहिँ हामी यसलाई अलिकति थोरै घटाउँछौँ, यसलाई अलिकति घटाउँछौँ यसरी ट्याक्क अलिकति, तर यहाँ थोरै ग्यापिङ छोड्छौँ, थोरै ग्यापिङ छोड्छौँ। टक्क यसरी मिलाइसकेपछि थोरै ग्यापिङ राख्छौँ हामी यहाँनिर। ल, अब त्यस पछाडि हामी यसको ब्याकको भागलाई लाउँछौँ है त। ब्याकको भागलाई लाउनको लागि तपाईँले यो व्हाइट सेन्टरमा चाहिँ यसरी टक्क क्लिक गरिदिनु होला। त्यस पछाडि हामी फेरि इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गइसकेपछि नागरिकताको ब्याक साइड ल्याउँछौँ है त। फेरि ग्यालेरीमा गएँ म, एल्बममा जान्छु। एल्बममा गइसके पछाडि मेरो डकुमेन्ट यहाँ छ। त्यसपछि नागरिकताको ब्याकलाई ल्याउँछु म। त्यस पछाडि हेर्नुहोस् त यो बाङ्गो छ, यसलाई फेरि फनफनी घुमाउँछु म यसरी, जबसम्म पोजिसनमा आउँदैन तबसम्म घुमाउनु। यो अब सबै क्रपहरू ठिक छ, त्यही भएर ओके थिचिदिन्छु म। ओके थिचिसकेपछि तपाईँले चाहिँ यसलाई यहाँनिर यसरी तान्न सक्नुहुन्छ। त्यस पछाडि अलिकति यता सार्नुहोस्। यता सारिसके पछाडि चाहिँ तपाईँले यहाँनिर यता यता आएर चाहिँ तपाईँले हेर्नुहोस् त रिलेटिभ साइज भन्ने हुन्छ, यहाँबाट पनि तपाईँले साइज ठुलो सानो पार्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर चाहिँ यो ठुलो सेतोमा चाहिँ यसरी थिचेर चाहिँ साइज ठुलो सानो पार्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त यसलाई टक्क बराबर मिलाएर यसको साइजलाई चाहिँ बराबर मिलाइदिउँ ट्याक्क। त्यस पछाडि यहाँ तल सारिदिउँ थोरै। हेर्नुहोस् त रेडी भइसकेको छ। अब यसको लागि चाहिँ तपाईँले यहाँनिर फेरि यो मेमोरी कार्ड जस्तो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि सेभ एज इमेजमा थिचिदिनुहोस्। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त तपाईँले यो जस्ताको तस्तै सेभ टु ग्यालेरीमा थिच्दा पनि हुन्छ। यदि तपाईँलाई चाहिँ क्वालिटी कस्तो चाहिन्छ, एकदमै अल्ट्रा चाहिन्छ भने चाहिँ क्वालिटी पनि तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अब जस्तो भयो क्वालिटी भए नि हुन्छ भने डिफल्टमा थिचिदिनु होला होइन। चाहिँ अल्ट्रा चाहियो सबैभन्दा खतरा, त्यही भएर अल्ट्रामा थिचिदिन्छु। त्यस पछाडि सेभ टु the gallery गर्छु। सेभ टु ग्यालेरी गरिसके पछाडि हामी सिम्पली ब्याक आउँ। त्यस पछाडि हामीले बनाएको फोटो ग्यालेरीमा आएको छ छैन भनेर चेक गरौँ। ग्यालेरीलाई ओपन गरिसकेँ मैले। यहाँ हेर्नुहोस् त साथीहरू, अघि हामीले बनाएको कोलाज चाहिँ एकदमै मजाले आइसकेको छ। यसलाई हामीले प्रिन्ट गरेर विभिन्न सरकारी सेवा अथवा व्यक्तिगत प्रयोजनका लागि फर्महरू फिलअप गर्न, डकुमेन्ट सबमिट गर्न प्रयोग गर्न सक्छौँ। हस् त, धन्यवाद।